अनि गाइज, जब दाङका सुन्दर परीहरू हाम्रो गाउँमा आए, हामी त लिटरली फ्रिज, क्यामेरा चलाउन बिर्स्यौँ, आँखा मात्र चलिरहेको छ यार।
有人，
खुसी र बिछोडको मिश्रित भावना हो यो। यही नै हाम्रो संस्कार हो, हाम्रो परम्परा हो। चेलीबेटीलाई हामीले एक न एक दिन हाम्रो घरबाट बिदाई गर्नु नै पर्छ।
मेहंदी लगी थी, दुल्हन सजी थी।
यो हो हाम्रो गाउँ धरमपुर। आज यहाँ बिहे छ र म अफिसियल क्यामराम्यान, फ्रीमा काम गर्ने। Welcome छ मेरो नयाँ भ्लगमा। यहाँ हेर्नुहोस्, अमर काका र पुट्की डाउन डिल बनाउँदै welcome लेख्दै हुनुहुन्छ, त्यो पनि फिलिङ्समा, जस्तो कुनै मुभीको सेट हो। भित्र लेखिएको छ सुनिता लभ रबिन। अब स्टोरी सुरु भइसक्यो गाइज। यहाँ हेर्नुहोस् गाइज, केटाहरू बेलुन फुक्दैछन्।
मतलब
कसैले चाहिँ बेलुन फुलाउँदैछन्, कोही चाहिँ बेलुन जस्तै आफै फुलिएका छन्। यहाँ एने कहाँ करतै कलसे है। यहाँ डोली सजाउनलाई चाहिँ यो कतै कोही बाँस चिरिराखेका छन्। ए चटाचट चटाचट, कुनै साउथ फिल्मको मुभी जस्तै आइरहेछ नि।
वो अलग ही लेवल का बंदा था।
र कोही चाहिँ यहाँ बाँधिरहेका छन् डोली सजाउनलाई। यहाँ चाहिँ अब बेहुलीलाई डोलीमा बसाएर बिदाई गर्नेवाला छन् गाइज। र मलाई यता के जिम्मा दिएको छ भने यो दक्षिणा लेख्ने, उपहार लेख्ने जिम्मा दिएको छ गाइज। मैले सोचेँ म त क्यामराम्यान हो नि, तर यहाँ मल्टी ट्यालेन्टेड हुनुपर्छ।
अच्छा। अच्छा।
उता दुलही रेडी हुँदैछिन्।
ठीक है, समझ गया।
अनि त्यसपछि यो डेकोरेसन देख्न सक्नुहुन्छ गाइस, यो दुलहा दुलही बस्ने हो। दुलहाको इन्तजारमा दुलही चाहिँ मेकअप गर्दै बसेकी छिन्, तपाईँहरू देख्न सक्नुहुन्छ। यता म हिरो जस्तै चस्मा लगाएर क्या ही लुक छ हाई। अनि त्यसपछि यता हाम्रा गाउँका सुरौहाहरू गाइस, सुरौहा भनेको बुझ्नुहुन्छ नि, हाम्रो थारू परम्परा अनुसार बङ्गुर काट्नुपर्छ बिहेमा र ती बङ्गुर काट्ने मान्छेहरूलाई चाहिँ हामी सुरुहा भन्ने गर्छौँ।
समझ गया।
सुरुहाहरू चाहिँ कब जन्ती पुग्छ, एकदम खाना बनाएर रेडी अवस्थामा बसिसकेको अवस्था छ, एकदम इन्तजार की घडी हे भने जस्तै उहाँहरू चिल पारामा बसिराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि त्यसपछि अब म तपाईँहरूलाई चाहिँ भान्साको सफर गराउने छु है त। ल अब भान्सातिर जाऊँ। यो भान्सातिर चाहिँ हाम्रा भान्सेहरू, महिला मण्डलहरू के के बनाउनुहुन्छ हो। यता बङ्गुरको मासु पनि बनिराखेको अवस्था छ। हाम्रो काकी चाहिँ एउटा ठुलो उसले चाहिँ करछुलले चलाउँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ है त। गाइस फाइनली दाङबाट जन्ती आइपुगेको छ। अब मेरो इन्ट्री हुन्छ भनेर के सोच्दै थिएँ, यहाँ लेख्ने कामबाट फुर्सद पाए पो, म त जानै पाइनँ। उता फेरि खतरनाक गीत बज्दैछ, आए हम बराती बरात लेके भन्नेवाला।
आए हम बाराती बारात लेके।
गाइस जन्ती पुगेदेखि त खतरनाक खतरनाक गीत बज्दैछ त यार। साजनजी आए, होइन साजनजी घर आए। म यता चुपचाप लागेर सोच्दैछु गाइस, दाङबाट आए कि केटीले मलाई नोटिस गर्छ कि गर्दैन भनेर। अनि गाइस जब दाङका सुन्दर परीहरू हाम्रो गाउँमा आए, हामी त लिटरली फ्रिज, क्यामेरा चलाउन बिर्स्यौँ, आँखा मात्र चलिरहेको छ यार।
有人，
हाय, मलाई देखेर दिलवाले दुल्हनिया ले जाएंगे मुभीको फिलिङ्स आइरहेछ यार।
तुझे देखा तो ये जाना सनम।
गाइस दाङका ब्युटीहरू आज हाम्रो गाउँ धरमपुरमा ल्यान्ड भएका छन्। गजब सुग्घुर सुग्घुर छन्। सुग्घुर सुग्घुर देखेर हामी त हेरेको हेरै, हामी हेरेको हेरै।
हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै।
एकछिन यसो डुल्न जाउँ भनेर के हिँडेको, फेरि बोलाइहाल्छन् त मलाई, ए आइज आइज छिटो काम छ तेरो भनेर। म फर्किँदाखेरि त यो हिरोनी त यहाँनिर हेर्नुहोस् गाइस, पैसा गनेर बसिराखेको रहेछ त। ये देखिएको यो भिड, यो खुसी सबै दुलही र दुलहालाई आशीर्वाद दिन आएको माया हो। अनि अन्त्यमा दुलही टीका लगाउँदै गर्दा आँखा रसाउँछिन्। खुसी र बिछोडको मिश्रित भावना हो यो। यही नै हाम्रो संस्कार हो, हाम्रो परम्परा हो। चेलीबेटीलाई हामीले एक न एक दिन हाम्रो घरबाट बिदाई गर्नु नै पर्छ। यसलाई हामीले सहज रूपले स्वीकार्न पनि सक्नुपर्छ।
माही मना के ले चलिया वे मेरा खिलौना रूठ गया। ऐसी विदाई हो तो लंबी जो
मेहंदी लगी थी, दुल्हन सजी थी।
बिहे केवल दुईजनाको मिलन मात्र होइन, दुई परिवार, दुई मन र धेरै सपना जोडिने क्षण हो। आजको यो खुसीसँगै अलिकति आँसु पनि छ, किनकि एउटा छोरीले आफ्नो घर छोडेर नयाँ यात्रा सुरु गर्दैछिन्। तपाईहरूको जीवन सधैँ माया, समझदारी र खुसीले भरियोस्। वैवाहिक जीवनको हार्दिक शुभकामना।